साथीहरू, के तपाईहरुले पनि माबिलुङ इनर्जी लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ भर्ने समय चाहिँ आज अन्तिम दिन रहेको छ, अर्थात् आज साउनको 29 गते यो आइपिओ भर्ने अन्तिम दिन रहेको छ। यो माबिलुङ इनर्जी लिमिटेडले चाहिँ साउनको 26 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेकोमा आज साउनको 29 गते यो आइपिओ भर्ने अन्तिम दिन रहेको छ। यदि तपाईहरुले पनि भर्नु भएको छैन भने आज अन्तिम दिन भएको हुनाले तपाईले आज चाहिँ यसमा आवेदन दिनुहोला। यो कम्पनीले चाहिँ पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा साउनको 26 गतेदेखि 29 गतेसम्म आइपिओ निष्कासन गरेको थियो सर्वसाधारणको लागि। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 38,58,24,000 रुपियाँको 48.99% अर्थात् 18,90,53,000 रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 3,85,824 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको थियो भने त्यसैगरी 1,50,471 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी कर्मचारीको लागि 30,095 किता छुट्याइएको थियो भने 75,236 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको थियो। यसरी सबै बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा साउनको 26 गतेदेखि 29 गतेसम्मको लागि यो कम्पनीले 12,48,904 किता सेयर सर्वसाधारणको लागि निष्कासन गरेको थियो र यो आइपिओ चाहिँ भर्ने आज अन्तिम दिन रहेको छ। यदि तपाईहरु पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने आइपिओमा आवेदन दिनुहोला। आज साउनको 29 गते यो आइपिओ भर्ने अन्तिम दिन रहेको छ। यो आइपिओमा चाहिँ साउनको 28 गतेसम्ममा टोटल 2,11,25,790 किता सेयर माग भइसकेको छ। त्यो भनेको 18,26,294 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 12,48,904 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 1,24,890 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर यो आइपिओ साउनको 28 गतेसम्म आइपुग्दा 18,26,294 जनाले भरिसकेका छन्। यदि तपाईहरु पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने आज यो आइपिओ भर्ने अन्तिम दिन रहेको छ। आज अन्तिम दिन भएको हुनाले आज एक दिन तपाईले यो आइपिओ भर्न पाउनुहुन्छ। यो आइपिओको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित सेयर भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यदि तपाईहरु पनि भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको आइपिओ भर्ने समय आज अन्तिम दिन भएको हुनाले यहाँनिर यसको बारेमा जानकारी गराएँ। यदि तपाईहरु पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।